बलिदान ब्लकबास्टर, माइतीघर सुपर हिट र हरिबहादुरको जुत्ता हिट। के यो सम्भव होला त? दशैंको फुलपातीदेखि एकैसाथ प्रदर्शनमा आएका चलचित्रहरू बलिदान, हरिबहादुरको जुत्ता र माइतीघर, तिनै चलचित्रहरूले कस्तो व्यापार गर्यो होला त भन्ने कुरा सबै चलचित्र प्रेमीहरूको एउटा मनको उत्सुकताको विषय बनेको छ। आउनुहोस् हामी कुरा गरौँ कुन चलचित्रले कति कमायो त। तिनै चलचित्रहरूको हाइप उत्तिकै थियो भने चलचित्रका पात्रहरू पनि उत्तिकै दमदार नै थिए। गत वर्ष पनि तीन चलचित्रहरू एकदमै घम्साघम्सी चलेको थियो र तिनै चलचित्रहरू सुपर हिट भएका थिए भने केही चलचित्रहरूले त इतिहासै रचेका थिए। कि यसपालि पनि तिनै चलचित्रहरूले इतिहास रच्लान् कि सुपर हिट होलान् कि फ्लप? समीर भट्टको गत वर्ष फुलपातीमै प्रदर्शनमा आएको चलचित्र बाह्र गाउँले 25 करोड भन्दा माथि बक्स अफिस कलेक्सन गरी इतिहास रचेको थियो। के बलिदानले त्यो रेकर्ड तोड्ला त? सन्तोष सेनको निर्माण तथा निर्देशनमा रहेको यो चलचित्र आज 11औं दिनसम्म आइपुग्दा 4 देखि 5 करोड कलेक्सन गरिसकेको छ भने बलिदान सुपर हिट हुनको लागि लगभग 15 करोड भन्दा माथि, 20 करोड भन्दा माथि व्यापार गर्नुपर्ने हुन्छ। किनभने यो चलचित्रको कुल लागत 7 देखि 9-10 करोड भन्ने सुन्नमा आएको छ। के यो चलचित्र सुपरहिट होला त? फुलपातीकै दिन प्रदर्शनमा आएको अर्को चलचित्र हो माइतीघर, जुन चलचित्र निराज तामाङले निर्देशन गर्नुभएको हो भने रोहित अधिकारीले निर्माण गर्नुभएको हो। उक्त चलचित्रमा प्रकाश सपुत, धीरज मगर, केदार घिमिरे, माग्ने बुढा, उपसना सिंह ठकुरी जस्ता कलाकारहरूले अभिनय गरेका छन्। चलचित्रको कुल लागत जम्मा जम्मी 4 देखि 5 करोड रहेको छ भने उक्त चलचित्र सुपर हिट हुनको लागि 8 करोड भन्दा माथि क्लबमा जानुपर्ने हुन्छ र हालसम्म यो चलचित्रले 4.5 करोड भन्दा माथि कलेक्सन गरिसकेको छ। के यो चलचित्र होला त सुपर हिट? कमेन्ट गर्नुहोला। हरिबहादुरको जुत्ता, यो चलचित्र पनि फुलपातीकै दिनदेखि प्रदर्शनमा आएको थियो र उक्त चलचित्र दिपेन्द्र के खनालको निर्देशनमा भएको थियो भने चलचित्रमा हरिवंश आचार्य, प्रियंका कार्की, प्रकाश सपुत, उपसना सिंह ठकुरी र अन्य धेरै कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रको कुल लागत 4 देखि 5 करोड नै रहेको छ भने हिट हुनको लागि 8 करोड भन्दा माथि बक्स अफिस कलेक्सन गर्नुपर्ने हुन्छ र अहिलेसम्म यो चलचित्रले भने 5 करोड भन्दा माथि व्यापार गरिसकेको छ। के यो चलचित्र होला त सुपर हिट? प्लिज कमेन्ट गरिदिनुहोला। एकैसाथ प्रदर्शनमा आएका यी तिनै चलचित्रहरूले आजका दिनसम्मको कलेक्सन हेर्दा एकदमै निराशाजनक देखिएको छ।